त्यो जनकपुरको आमसभा सकिसकेपछि उहाँहरू बसेको होटलमा सिडिओ साहबले बोलाउनु भएछ भनेर आदेश आयो। गएँ, मलाई भन्नुभयो तपाईँ त यहीँको मान्छे, तपाईँ दुईटै नेता राप्रपाका दुईटै नेता ले तपाईँलाई राम्रै चिन्नु हुँदो रहेछ, तपाईँले चाहिँ नि अब दुवैलाई गुण लाउनु पर्ने होला, मैले तपाईँलाई अतिरिक्त ब्यालेट पेपर दिन्छु, त्यो ब्यालेट पेपर चाहिँ नि तपाईँले हेरेर त्यो उहाँहरूको कार्यकर्ताहरूलाई पदाधिकारीहरू तपाईँलाई भेट्न आउँछ दिनुहोला भन्नुभयो। एकजना जनकपुरकै राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले जुन पूर्व सांसद पनि हुनुभयो, उहाँको नामै।
केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले देश चुनावमय भएको छ।
हजुर।
झापा क्षेत्र नम्बर 5 बाट बालेन्द्र शाह र केपी शर्मा ओलीको भिडन्तले अन्तर्राष्ट्रिय समाचारको रूप धारण गरेको छ भनेदेखि झापा क्षेत्र नम्बर 2 मा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, अन्तर्राष्ट्रिय कानुन र भूराजनीतिका विज्ञ पनि चुनावमा होमिएका छन्।
हजुर।
हामी बालेन्द्र शाहको चुनावी क्षेत्रलाई विवेचना गरौँ। यो चुनाव कसको पोल्टामा जाला? तपाईँ त प्रहरीको मान्छे, यहाँका साथीहरू हुन्छन्, विगतको काम गर्दाको अनुभव, त्यहाँको चाहिँ भूगोल समाजलाई पनि यहाँले निहाल्नु भएको छ, पछिल्लो घटनाक्रमलाई पनि नजिकबाट हेरिरहनु भएको छ।
हजुर।
के देखिन्छ माहौल, भावी परिणाम?
बालेनजीले धेरै गृह कार्य गरेर झापाको क्षेत्र नम्बर 5 रोज्नु भएको जस्तो देखियो। अहिले आएर सुनेका थियौँ, हेरेका थियौँ, झापाबाट उहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूसँग 2 चरण, 3 चरण, 4 चरणमा काठमाडौँमा कुरा गर्नुभएको रहेछ। काठमाडौँ, ललितपुर कहाँ कहाँ हो, त्यहाँको वस्तुस्थितिको बारेमा होइन, बालेनजी त्यहाँ गएर प्रतिस्पर्धी भएपछि जनताको रेस्पोन्स कस्तो हुन्छ होइन, आदि इत्यादि धेरै कुराहरूको बारेमा उहाँले रिसर्च गरेको देखियो होइन। हामीले त सुरुमा समाचार सुन्ने बित्तिकै त आश्चर्य मान्यौँ, ओहो केपी शर्मा ओलीज्यूसँग भिड्न जाँदै हुनुहुन्छ उहाँ, कसरी यस्तो के अरे चुनौती भन्नुहोस् कि जोखिम मोल्न खोज्नुभयो भनेर सबै पहिला आश्चर्यमा परे। स्वाभाविक पनि हो होइन, 5-4 पटक देशको प्रधानमन्त्री भएको, अब त्यो बेल्टमै चाहिँ राजनीतिक धेरै नेताहरू उत्पादन उहाँले नै गर्नुभएको छ त्यो बेल्टमा होइन। त्यस्तो व्यक्तिसँग फेरि अब उहाँको त पोलिटिकल हिस्ट्री पनि छ लामो, then पनि छ, त्यस्तो व्यक्तिसँग कसरी चाहिँ उहाँ जोखिम मोल्न जानुभयो भनेर समाचार सुन्ने बित्तिकै त धेरै आश्चर्यमा चाहिँ नि परेका थिए होइन। पछिबाट उहाँ झापा गइसकेपछि जसरी त्यहाँको राजनैतिक परिदृश्य होइन, दृश्यहरू देखिँदैछ नि, जनता के अरे नेकपा एमालेकै पदाधिकारीहरूको राजीनामादेखि लिएर केपी ओलीज्यूसँगको निकट रहेका व्यक्तिहरू पनि रासपामा चाहिँ नि प्रवेश गर्ने, यदि समाचार सही हो भने है, त्यसरी अनि जनताको पनि उपस्थिति, चासो र हिजोका दिनमा नेकपा एमालेलाई अथवा ठुलो काङ्ग्रेस पार्टी अथवा माओवादीलाई भोट हालेका व्यक्तिहरू पनि एकपटक हामी नयाँको पक्षमा निर्णय गर्दैछौँ है भनेर खुलेर अभिव्यक्ति दिएर हिँडिरहेको देखियो। मैले भन्न खोजेँ के भन्दाखेरि तपाईँकै सुरुकै प्रश्न माथि टेकेर हो, उहाँले धेरै गृह कार्य गरिसक्नु भएको रहेछ। हेर्नुहोस्, पहिलो कुरो त गृह कार्य उहाँले गर्नु भएको रहेछ, धेरै लामो रिसर्च पछि त्यहाँ जानुभयो। अर्को कुरो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय चाहिँ नि के अरे एटेन्सन पनि उहाँले तान्नुभयो कि हार्नुभयो भने बालेनजीको लागि नर्मलै हुन्छ, जित्नुभयो भने त उहाँ त धेरै पछिसम्म नेपालको राष्ट्रिय राजनीतिमा एउटा चर्चित पात्रको रूपमा इतिहासले पनि सम्झिने भयो र धेरै पछिसम्म देशको राजनीतिमा पनि एउटा निर्णायक चाहिँ शक्ति भएर उदाउने चाहिँ हुनुभयो। त्यसले पनि यो रिस्क चाहिँ उहाँले लिएको हो कि जस्तो मलाई लाग्छ।
केपी अब इतिहास स्मरण गर्ने हो भनेदेखि नेपालको एउटा दोस्रो संसदीय चुनाव 2048 सालको चुनावमा नेपाली काङ्ग्रेसका मूर्धन्य नेता, सन्त नेता पनि भन्ने गरिन्छ, कृष्णप्रसाद भट्टराई विरुद्ध तत्कालीन उदयमान प्रखर कम्युनिस्ट नेता जो वैचारिक धरातल एउटा चाहिँ राजनीतिक चेतना र ज्ञानको भण्डार थिए तर युवा थिए, र त्यस परिस्थितिमा मदन भण्डारीबाट पराजित हुँदाखेरि त्यो सामान्य रह्यो।
भट्टराई, हजुर हजुर,
तर बालेन्द्र शाह जो राजनीतिक धरातल, त्यो पृष्ठभूमि, त्यो इतिहास, त्यो उनको व्यक्तित्व, त्यो गरिमा, त्यो विश्वसनीयता नभएको आलोचकहरूको भाषामा भन्ने हो भनेदेखि ठेउको व्यक्तिबाट केपी शर्मा ओली पराजित हुनु पर्यो भने उनको इतिहास चाहिँ कसरी लेखिन्छ?
हो, तपाईँले भन्नुभयो नि मदन भण्डारीजीले प्रतिपादन गरेको के अरे बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद, त्यसका
जनताको बहुदलीय जनवाद, जब प्रणेता भनौँ।
प्रणेता, त्यसले गर्दा उहाँको आफ्नै पोलिटिकल हिस्ट्री थियो। बालेनजीको त केही पनि होइन, 3 वर्ष 7 महिनाको मेयरको राजनीति हो। 3 वर्ष तपाईँ भन्नुहोस् न, केशव स्थापित जस्तो व्यक्ति को अगाडि त्यो बेला त मेयर साहब त केही पनि थिएन, नामै सुनेको थिएन। केशव स्थापित त्यो बेला त्योभन्दा पनि कयौँ वर्षदेखि उहाँलाई त चिर परिचित पात्र हो, उहाँलाई हराइदिनु भयो, हराएर उहाँ चाहिँ नि चर्चामा आउनु भएको त हो होइन। अब मदन भण्डारीले किसुनजीलाई चाहिँ नि हराउनु भयो, त्यो दुवैजनाको आफ्नो आफ्नो व्यक्तित्व थियो होइन। अब बालेनजी त भर्खर नयाँ नयाँ व्यक्तिले 4 पटक प्रधानमन्त्री भएको, 2 पटक नेकपा एमालेको पार्टी सभापति भएको र समग्रमा त्यो एउटा ठुलो कालखण्ड कम्युनिस्ट राजनीतिमा चाहिँ नि एउटा हस्तक्षेपकारी भूमिका खेल्नुभएका होइन, महत्त्वपूर्ण भूमिका खेल्नुभएका केपी ओलीजीलाई यदि पराजित गरिदिनु भयो भने त उहाँ त त्यसै पनि मैले भने नि नेपालको राजनीतिमा धेरै पछिसम्म चाहिँ नि निर्णायक हस्तक्षेप गर्न सक्ने भूमिकामा उहाँ चाहिँ नि रहनुहुन्छ। र एउटा कुरो हजुर,
ओलीको भविष्य के हुन्छ? ओलीको भविष्य चाहिँ
अब उहाँको भविष्य त्यसै पनि अब अन्य पार्टीका के अरे नेताहरू, उच्च पदस्थ नेताहरू करिब करिब विश्राम लिन खोजेको जस्तो हुन्छ। कोही कोही त अब राजनीतिबाट पाखा पनि लाग्नु भइसक्यो धेरै। अब उहाँले अब के गर्ने, अब त सक्रिय राजनीतिमा त उहाँ चाहिँ नि रहने अवस्था त म त देख्दिनँ। पार्टी पुनर् संरचना गर्ने ठुलो चाहिँ नि अभियान के अरे सङ्घर्ष चाहिँ नि त्यो पार्टीमा चाहिँ देखा पर्छ जस्तो मलाई लाग्छ तत्कालको लागि होइन ठुलो, किनभने उहाँ हार्ने बित्तिकै अब अहिले पनि भन्नुहोस् न धेरै राम्रा नेताहरू अहिले पनि एमालेबाट टिकट पाएका छैनन्। त्यो पार्टीभित्र जति त्यहाँ छन् उनीहरूमा पनि चाहिँ असन्तुष्टि देखिन्छ, सुनिन्छ हो। हामीले पनि मिडिया चाहिँ पढ्दा, अध्ययन विश्लेषण गर्दा त्यही नै देखिन्छ होइन। त्यो अवस्था छ, त्यहाँ पनि ठुलो चाहिँ नि उथलपुथल चाहिँ हुन्छ हेर्नुहोस् होइन। अब नेतृत्वको चाहिँ नि सान्दर्भिकता अब समाप्त भयो भनेर तत्काल चाहिँ नि प्रश्न उठ्न सक्छ हेर्नुहोस्, त्यो मैले सम्भावना देखेको छु। तर एउटा कुरा हामीले सँगसँगै के बुझ्न पर्यो भन्दा कोही व्यक्ति युवाको पछाडि जसरी जनलहर देखिरहेछ के त्यो साँच्चीकै मतपत्रको रूपमा चाहिँ नि अनुमोदित हुन्छ, त्यो पनि एउटा बुझ्नुपर्ने कुरा छ। अब पक्कै पनि बालेनजीको पक्षमा अहिले अलिकति उभार आ जस्तो देखिन्छ। इलाम जानुभयो, ताप्लेजुङ जानुभयो, जहाँ जहाँ जानुभयो व्यक्तिहरूको चाहिँ एटेन्सन हुन, तिनीहरू मतदाता होलान् नहोलान्, कुन पार्टीको होलान्, उहाँलाई हेर्नको लागि पनि आयो होलान्। जस्तो झापाकै नेताहरूको व्यक्तिहरूको होइन तपाईँ समाचारमा आए अनुसार चाहिँ नि सुन्ने हो हेर्ने हो भने तमासेहरू हुन्, त्यो तमासा हेर्न गएकाहरू हुन्। अन्य पार्टीका पनि को रहेछ बालेन एकपटक हेरौँ भनेर चाहिँ नि हेर्न गएका हुन्। उहाँकै पुरा खाटी मतदाता होइनन्। जति त्यहाँ धेरै व्यक्तिहरू उपस्थित भएको देखियो त्यो क्षेत्र नम्बर 5 का मतदाता नै होइनन् भन्ने कुराहरू आयो। खैर अब उहाँको विरोधमा चाहिँ बोल्ने नै भयो होइन, किनभने बालेनजी अहिले साँच्चीकै अब यसो हेर्दाखेरि बाहिरबाट अहिले हेर्दाखेरि जनताले धेरै नै रुचाएको पात्रको रूपमा चाहिँ देखिनु भएको छ। उहाँको रियल धरातलीय यथार्थ के हो त, सही हो त कि के हो भन्ने थाहा पाउनको लागि त 21 गते त कुर्नै पर्ने भयो। हेर्नुहोस्, 22-23 गतेबाट साँच्चीकै उहाँको पक्षमा देखा परेको जनताहरू साँच्चीकै उहाँलाई बालेनजीलाई मन पराएरै नै चाहिँ नि पछि लागेका हुन् त भन्ने कुरा त निर्वाचनको 2 दिनमा त थाहा पाइहालिन्छ होइन, 4 दिन लाग्ला, त्यो चाहिँ हेर्दै जाउँ।
बढीमा 4 दिन लाग्ला।
तर पनि अहिले चाहिँ नि राजनीतिक संवेदनशीलता त्यो क्षेत्रमा चाहिँ नि बढेको छ एकदमै।
अब हिजो इतिहास हेर्ने हो भनेदेखि 10 वर्ष जनयुद्ध लडेको, सेनासँग जुधेको, दिनै पछि चाहिँ भिडन्त भइरहने त्यो भूमिगत राजनीतिमा लागेका प्रचण्ड यतिसम्म उनी चाहिँ भूमिगत थिए कि यो माओवादी भनेको त वीरेन्द्रलाई तहलाउनलाई ज्ञानेन्द्रले खडा गरेको सम्म भन्ने भाष्य एक तहमा सिर्जना भएको अवस्थामा माओवादी 10 वर्षको जनयुद्धलाई शान्तिपूर्ण अवतरण गर्दै शान्ति सम्झौता मार्फत सार्वजनिक हुँदाखेरि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चासो थियो उसलाई हेर्नको लागि। साँच्चै प्रचण्ड भनेको मान्छे नै छ त।
हो हो
हुन त अहिले गाउँ दूरदराजमा डाँडा पाखा पखेरामा प्रचण्डको चाहिँ युद्धकालीन भिडियोहरू अहिले सार्वजनिक भए, त्यस बेला त अडियो मात्रै सुनिन्थ्यो, त्यो पनि गोप्य रूपमा, मिडियामा पनि यसरी छरपष्ट आउँदैन थियो।
हो, गोप्य रूपमा
त्यस बेला त्यो एउटा कौतूहलता थियो, कस्तो होलान् प्रचण्ड, यत्रो युद्ध हाँक्ने भन्ने थियो। बालेन्द्र शाहलाई चाहिँ किन मान्छेले यसरी खोजिरहेछन्?
ठ्याक्कै त्यस्तै तपाईँले भन्नुभयो नि 62 63मा होइन, एकचोटि हेरौँ न जनताको पक्षमा चाहिँ नि यत्रो युद्ध गरेर यत्रो व्यक्तिहरू होइन क्षति भएको होइन, व्यक्ति मृत्युवरण गरेको, यो आन्दोलन हाँक्ने, यो आन्दोलनको कमान्ड गर्ने पात्रलाई हेरौँ न भनेर जसरी चाहिँ नि जनता चाहिँ नि उर्लेका थिए नि, संसदमै शक्तिशाली पोजिसनमा लगेर त राखि नै दियो नि। त्यस्तै त्यस्तै लहर अहिले मैले देख्छु। अहिले हेर्नुहोस् त, नेकपा माओवादी नामै छैन, हेर्नुहोस् नामै छैन नि अहिले त। नेपाल कम्युनिस्ट पार्टी भयो, माओवादीमा रहेका को को कुन कुन चाहिँ नि के अरे पार्टीमा विलय भए त्यो धेरै पछाडि जानै पर्दैन होइन, देखेकै छौँ हामीले। त्यसले गर्दा अहिले पनि मैले त्यस्तै देख्छु। सुशासनको एउटा कुरो कस्तो होइन, म हेर्नुहोस् एउटा कुरो सुमोजी, एउटा कुरो मैले बुझेसम्म है, म कहाँसम्म चाहिँ नि सही छु गलत छु, मैले कतिसम्म बुझेको रहेछु कुन्नी यहाँले चाहिँ विश्लेषण गर्नुहोला।
बालेनमा चाहिँ के त्यो देखियो? मान्छेहरूलाई हेर्नलाई कस्तो छन् बालेन, नजिकमा गएर फोटो खिच्नलाई झुम्मिनलाई किन भिड?
मैले बुझेसम्म उहाँको बारेमा नराम्रा कुराहरूको पनि प्रशस्त टिप्पणी चाहिँ हुने गर्छन्, हो हामीलाई थाहा छ। तर केही राम्रा पक्षहरू पनि छन्। एउटा कुरो, जनता अहिले एउटा विषयबाट निजात हुन खोजेका छन्, त्यो के भन्दाखेरि भ्रष्टाचार। भ्रष्टाचार भन्ने शब्द सुन्न चाहँदैनन् हो। बालेनजीको महानगरपालिकामा त बजेट त नेपाल अधिराज्यकै महानगरपालिकाको ठुलो होला नि त होइन। ठुलो बजेट भएको महानगरपालिकामा 3 वर्ष 7 महिना बस्दा भ्रष्टाचारको एउटा गन्ध पनि चाहिँ नि सुनिएन। एउटा पनि कसैले बालेनले यो गर्यो भन्ने चाहिँ नि कसैको मुखबाट पनि सुनिएन, न त समाचार चाहिँ नि समाचारको रूपमा बाहिर आयो, हामीले पनि सुनेनौँ। त्यो उसको धेरै ठुलो चाहिँ नि बल हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, एउटा कुरो यो। दोस्रो कुरो हुन त सामान्य हो, मेयरले गर्ने कर्तव्य नै त्यो हो। हिजोका मेयरले गरेनन्, अहिलेकोले गरिदिनु भयो। तपाईँ अत्यन्त व्यस्त नरहने सडकहरू पनि गएर तपाईँ हेर्नुभयो भने, कुना काप्चा हेर्नुभयो भने एकदमै सफा देखिन्छ। सहरलाई सफा बनाइदिनु भयो। सिनियर सिटिजनहरू हिँड्ने पैदल के अरे पेटीहरू असुरक्षित थिए, दुर्घटना हुन्थ्यो, त्यसलाई पनि तपाईँको सिनियर सिटिजन मैत्री बनाइदिनु पर्यो। सुन्दाखेरि त यी कामहरू त सामान्य हुन् नि होइन, तर हिजोकोले त्यति पनि गर्न सकेको थिएन। अर्को महत्त्वपूर्ण अझ म के भन्छु भने ठुलो काम उहाँले के गरेर देखाइदिनु भयो भन्दाखेरि सरकारी जग्गा हडपेर कुलो इन्क्रोच गरेर, हेर्नुहोस् है, पानी पर्दा बर्सातको बेलामा मान्छेको घर दैलोमै दुर्गन्धित पानी चाहिँ आउँथ्यो होइन। त्यसरी इन्क्रोच गरेर, कब्जा गरेर, अतिक्रमण गरेर लुटेका सरकारी जग्गाहरू बनाएको महलहरू सबै डोजर लगेर तोडे। कति आन्दोलन भयो तपाईँ हामीलाई थाहा नै छ होइन। यही कारण, यही तीन चारवटा कारणले गर्दा पनि उहाँलाई जनताले एकपटक हेरौँ न भन्ने कुरा भयो। र अर्को कुरो, उहाँले सक्रिय रूपले बाहिर आएर राजनीति पनि गर्नु भएन, जनतासँग प्रत्यक्ष रूपले अन्तरसंवाद पनि गर्नु भएन होइन, फेस टु फेस पनि गर्नु भएन,
चासो र गुनासाहरू जनताको सुनिएन पनि,
सुनिएन पनि, खालि सामाजिक सञ्जालमा मात्रै त्यहाँबाट मात्रै आफ्नो धारणा उहाँले राख्नुहुन्थ्यो। अब जनताले यही एक दुईवटा कुराहरू देखेरै उहाँलाई चाहिँ नि रुचाएको हो कि सुकुम्बासीहरूको समस्या पनि जेनका जहाँको त्यही नै रह्यो नि त होइन। सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरेर उनीहरूलाई हटाएको भए पनि राम्रो हुन्थ्यो। यी सबै केही कुराहरू उहाँका चाहिँ नि
सुकुम्बासी र हुकुमबासीको निर्कोल गरेको भए पनि राम्रो हुन्थ्यो होला।
हुन्थ्यो होइन। यही कुराहरू उहाँका केहीहरू पाँच सातवटा कुराहरूको बारेमा धेरै टिका टिप्पणी पनि हुन्छ, तर केही कामहरू जुन छ नि होइन, उहाँले राम्रो गरेको देखियो। र मुख्य कुरा भ्रष्टाचारको कुनै पनि स्मेल चाहिँ नि उहाँमा देखिएन। मलाई लाग्छ जनताले यही कुरालाई हजुर हजुर
हुन त अख्तियारमा एकाध उजुरीहरू त परेका छन्, अख्तियारमा एकाध उजुरीहरू त परेका छन्।
होला होला होला, त्यो मलाई थाहा भएन होइन, होला, तर यही कुराहरूलाई नै हेरेर जनताले पनि उहाँलाई मन पराएको होला। मुख्य कुरा चाहिँ नि भ्रष्टाचार र सुशासन को लागि उहाँले चाहिँ नि जे पनि गर्न तयार हुनुहुन्छ भन्ने यही बुँदामाथि नै टेकेर जनताले उहाँलाई मन पराएको होला जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अनि स्वतन्त्र बौद्धिकहरूले अहिले खुलेर बोल्न थालेका छन्। कामकै परिणामका आधारमा साँच्चै चर्चा गर्ने हो भनेदेखि बालेन्द्र शाहको भन्दा सयौँ गुणा बढी तीव्र गतिमा गुणस्तरीय काम गरिएको र परिणाम त दिएको भरतपुर महानगरपालिका कि रेणुको हुनुपर्थ्यो, तर त्यहाँ त छैन त्यति क्रेज।
हो रेणु हो,
तर बालेन्द्र शाहलाई किन यति धेरै भन्ने छ?
यो सबै मिडियै रहेछ के, सबै सोसियल मिडिया नै रहेछ। हेर्नुहोस् है, तपाईँले भनेको ठिक हो, मैले त गएर त हेरेको छैन, तर धेरै व्यक्तिहरूबाट मैले सुन्छु भरतपुर नगरपालिका नमुना योग्य सहर उहाँले बनाइदिनु भएको छ अरे। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँले चाहिँ नि के अरे सम्मान पत्रहरू पनि होइन, रिकग्निसन पनि भएको छ उहाँको विदेशबाट होइन, त्यो पनि मैले सुनेको छु। यही जानुहोस् न, यही छिमेकी किन अरू टाढा जाने, यो हाम्रो के अरे चिरीबाबु महर्जनकै नगरपालिकामा जानुहोस् पनि, त्यो पनि सहर चाहिँ उहाँले सुन्दर बनाउनु भएको छ। त्यहाँ पनि सरसफाइ धेरै राम्रो छ। जो सरसफाइ हुनु भनेको त रोगबाट चाहिँ नि नगरवासीहरू बस्नु हो नि त होइन। हेल्थ को कारण चाहिँ नि के दुर्गन्धित फोहोरले पनि त हो नि हेल्थमा चाहिँ नि उ गर्ने। यो छ, धेरै ठाउँमा काम चाहिँ नि भएको छ होइन। अब बढी चर्चा चाहिँ नि बालेनजीको भयो। हेर्नुहोस्
तुलना गरेर भन्न सक्नुहुन्छ ललितपुर चाहिँ यसकारण चर्चा नभएको ठिक छ चिरीबाबुको, किनभने कम काम गरे, बालेन्द्रले यो बढी काम गरे अनि उनको चर्चा सही छ।
के होइन, चिरीबाबुजी चाहिँ नि म राम्रो चिन्छु उहाँलाई। म ललितपुरमा चाहिँ नि प्रहरी प्रमुख भएर बस्दाखेरि हामीले धेरै काम चाहिँ सँगै गरेको हो। चिरीबाबुजीसँग राम्रो मेरो सम्बन्ध छ। उहाँ चाहिँ त्यति चर्चामा फेसबुकमा हुनुहुन्न कि, किनभने अहिले त सोसियल साइट नै रहेछ के, तपाईँले गरेको काम, तपाईँले बोलेका कुरा, तपाईँले चाहिँ नि गरेका टिप्पणीहरू, तपाईँले गरेका नेताहरूको विरोध होइन, यो दोहोरी सबै चाहिँ नि अहिले चाहिँ नि तपाईँको सोसियल साइटमै हुन्छ नि। अहिले लडाइँ भनेकै सोसियल साइटबाट भएको छ अहिले होइन। अब उहाँलाई रुचाएका छन् सबैले। अब अहिले पनि झापामा हेर्नुहोस्, अब हामीले त त्यसरी चाहिँ नि जनताहरू उहाँको फेभरमा चाहिँ नि सडकमा आउलान् जस्तो त मलाई लागेकै थिएन। अब जेन्युन हुन् कि होइनन् त्यो चाहिँ नि अब परीक्षण हुन बाँकी नै छ होइन, हो कि होइन। तर पनि अब जता हेऱ्यो बालेन बालेन छ। अब यो किन हो त, यो एको होरिएका छन् हेर्नुहोस्।
सर, अब एक थरीले यसो पनि भन्छन्, 240 वर्ष राजतन्त्र र त्यसका सेवक दलहरूले देश लुटे, 104 वर्ष जानिया राणा शासन र त्यसका सेवक परिवारहरूले देश लुटे, काङ्ग्रेस, राप्रपा र एमाले 35-40 वर्ष देश लुटे, माओवादीले 19 वर्ष देश लुट्यो, 63 सालदेखि नै गनौँ 19 वर्ष देश लुट्यो, रासपाले लगभग यो अघिल्लो 79बाटै आएको चुनावलाई मान्ने हो भने पनि 5 वर्ष देश लुट्यो, मधेसवादीहरूले पनि त्यही 16-17 वर्ष देश लुटे, अब नयाँ आवरणमा फेरि देश लुट्नेहरूको प्रवेश हुँदैछ। खास काम गर्नका लागि होइन, नेपाली जनतालाई स्टन्ट देखाउँछन्, त्यो रमिता हो, सत्यता यिनीहरू काम गर्न आएका होइनन् भन्ने प्रमाण हिजो मन्त्री हुनलाई तछाड मछाड गर्ने तथा नाम षड्यन्त्रको चक्रव्यूहमा चाहिँ देशलाई फसाउने, अन्ततगत मन्त्री भइसके पछाडि त्योभन्दा पनि ठुलो ललिपप देखेपछि मन्त्री पद ती मिल्काएर अभिभाराहरू ती छोडेर सुशीला आमालाई एक्लो पारेर गए नि, प्रमाण त त्यहाँ पनि छ भन्छन्। यसलाई चाहिँ कसरी
हो, तपाईँले ठिक भन्नुभयो। हिजोका दिनमा गच्छे अनुसार सबैले देश लुटे, कुनै पनि पार्टी अछुतो रहेन। नयाँ भनिएकाहरूलाई सरकार अहिले काम चलाउ सरकारमा ल्याइयो, हैन, चुनाव गराउने सरकारमा ल्याइयो, राम्रो भनिएकाहरूलाई त्यही त होला नि, हैन, नागरिकहरू मध्ये राम्रो भनेर ल्याइयो। हेर्नुहोस् है, आयो उहाँहरू आउनुभयो, 4-5 महिना बस्नुभयो। अब त्यहाँभन्दा पनि भोलिको लागि, लामो समयको लागि, अहिले त यो समय त छोटो हो, यो समय त छोटो, 1-2 महिनामा त जानै छ। अब उता ललिपप देखे सबैले, हैन। मैले अरूभन्दा पनि म त छक्कमा परेको त हाम्रो पुन्जीलाई देखेर हो कि उहाँले 10 दिन अगाडि मात्रै म त अब यो सबै यो आफ्नो जिम्मेवारी पुरा गरेर म त पुरानै आफ्नो काममा जाने हो, म त फर्किने हो भनेर 10 चोटि बोल्नु भएको व्यक्ति फ्याट्टै एक दिन अगाडि राजीनामा दिएर हिँड्नु भएको रहेछ, हैन। अरूको बारेमा त मलाई उहाँहरू अब जाने खालकै थिए, हैन, गए, तर म चाहिँ उहाँ चाहिँ पुन्जीको बारेमा म त छक्क परेँ कि नैतिकताको पाठ सिकाउनुहुन्छ भने तपाईँ आफै नैतिकवान पनि त हुनु पर्यो नि त, हैन। हिजो मन्त्री पदमा रहँदाखेरि टिभीका स्क्रिनहरूमा नैतिकताको कुरा तपाईँहरूले नै गर्नुहुन्थ्यो। मन्त्री पद छोडेर जानुभयो नि, खोइ त्यो तपाईँहरूमा त अलिकति पनि नैतिकता भन्ने कुरा त देखिएन। कुन धरातलमाथि टेकेर तपाईँहरूले नैतिकताको बारेमा बोल्नुभयो कि हिजोका दिनमा? हेर्नुहोस्, जानुभयो, ललिपप देख्नुभयो, किनभने त्यहाँबाट निर्वाचित भएर आयौँ भने त 5 वर्षको लागि त हामी त एकदमै सुरक्षित हुने भयौँ भनेर सोचेर जानुभयो। हाम्रो मुलुकको यही दुर्भाग्य छ, जसलाई राम्रो भनेर चाहिँ नि सरकारमा आए नि ती व्यक्तिहरूले नै पिठ्यु फर्काएर कुदेको चाहिँ नि देखिएको छ। हेर्नुहोस्, तर अब यो बालेनजीहरूको जुन एउटा टिम छ, यो टिम चाहिँ नि यदि सरकारमा आयो भने, हैन, सत्ता सञ्चालनको तहमा आयो भने आजको मितिसम्म पनि त अब उहाँहरूको बारेमा बोल्नु पर्दा उहाँहरूले हिजोको दलको नेताहरूको जस्तो इमान चाहिँ नि बेच्नु होला जस्तो मलाई लाग्दैन। किनभने नगरपालिकामा 3 वर्ष 7 महिना त देखियो, मैले भनेको बालेनको हकमा है, फेरि है बालेनजीको हकमा उहाँको 3 वर्ष 7 महिना त देखियो, हैन, कतै केही नराम्रो सुनिएन। त्यसले गर्दा जनतासँग बाचा गरेर त्यो सत्तामा, जनताले त्यो सत्तामा विराजमान गराइदिएपछि उहाँ पनि हिजोकै जस्तो नेताहरूले गरेको कामहरू गर्ने उहाँले चाहिँ छुट पाउनुहुन्न कुनै पनि हालतमा। हेर्नुहोस्, अहिलेको युवा भनेको हिजो नेताको अरन खटनमा चल्ने युवा होइन। हेर्नुहोस् त, के अरे देउपा भन्नुहोस् कि उहाँ भन्नुहोस् कि उहाँ भन्नुहोस्, सबैजना 30-35 वर्षदेखि पार्टी हाँकिराख्नु भएको छ। आजको मितिसम्म पनि त्यो पार्टीका युवा नेताहरूको चाहिँ आवाज मुखरित हुन पाउँदैन, हो कि होइन? उनीहरूको क्षमता चाहिँ नि बन्धक बनाइएको जस्तो लाग्छ। काङ्ग्रेसको त गगन थापाजीले त आँट गरेर आउनुभयो। हेर्नुहोस्, अहिले अलिकति राम्रो के छ भन्दाखेरि एकातिर नयाँ शक्ति भएर उदाउनु भएको छ, अर्कोतिर पार्टीको हिजोको प्रवृत्तिको विरोध गरेर चाहिँ नि जुन गगन थापाको टिम चाहिँ नि अगाडि आएको छ नि, यो त राम्रै सम्भावना बोकेका चाहिँ नि पात्रहरू अहिले नेपालको राजनीतिमा देखा परेका छन्, हैन। कसैसँग वैचारिक स्पष्टता छ, हैन, सिद्धान्तमाथि टेकेर हिजो वर्षौंदेखि राजनीति गर्दै आएका छन् भने कोही चाहिँ नि भर्खर नयाँ छन्। उहाँहरूको नीति र कार्यक्रम पनि अहिले त क्लियर त हामीले देखेका छैनौँ, तर सत्तामा आएपछि चाहिँ नि अब चुनावी घोषणा पत्र मार्फत पनि जानकारी हुने विषयहरू यो, हैन।
अहिले त्यसले गर्दा अहिले चाहिँ नि हिजोको जुन नेताजीहरूले चाहिँ नि दलमा रहेर गरे नि, दलीय दलपतिहरूले सरकारमा रहेर जुन चाहिँ नि भूमिका अदा गरे नि, त्यो गर्ने छुट उहाँहरूलाई हुँदैन। हेर्नुहोस्,
प्रचण्डले कम्तीमा आफ्नो कार्यकालमा आफ्नै पार्टीका नेताहरूलाई पनि अनुसन्धानमा रोक नलगाएर बलि चढाइदिए, अनुसन्धान गर्नलाई दिए। यदि साँच्चै त्यति पनि इमान देखाउने हो भने अब गगन थापाले आर्जुमाथिको जो आरोप छन् नेपाली जनताको, उनलाई संरक्षण गर्नु हुँदैन, अनुसन्धान गर्ने ढोकामा दिनुपर्छ भन्ने छ, त्यो तागत देखाउँछन्।
अब यो टिमको नयाँ टिमको परीक्षण यहीँबाट सुरु हुन्छ। नयाँ टिमको सत्तामा गयो भने उहाँहरूको परीक्षण यहीँबाट सुरु हुन्छ। यहीँबाट भनेको के भन्दा भ्रष्टाचार र सुशासनको कुरा नगरिकन उहाँहरू बिहान उठ्ने बित्तिकै भ्रष्टाचार र सुशासनको, भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा काम गर्छौँ हामी भन्नुहुन्छ। सुतेर उठ्ने बित्तिकै र सुत्नुभन्दा अगाडि देवानदेखि नै उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने देखिन्छ। त्यो के भन्दाखेरि जुन यो 25-30 वटा फाइलहरू छन् नि, ठुला ठुला अर्बौंका घोटालाहरू, यो मुद्दाहरूलाई उहाँहरूले पहिलो निर्णय, क्याबिनेटको पहिलो निर्णयबाट सम्बोधन गर्नुभयो भने अनि बल्ल चाहिँ नि यो टिम ठिक छ है, भरपर्दो छ, विश्वसनीय छ, हामीले विश्वास गर्दा हुन्छ भन्ने भाष्य चाहिँ नि बन्छ। उहाँहरूको परीक्षण त्यही दिन हुन्छ। चुनाव अझ निर्वाचन आउनु त एक महिनाभन्दा बाँकी नै छ। त्यो बेलामा चाहिँ नि जनताको के अरे सोच चाहिँ नि के हुन्छ, बदलिन्छन् कि यथा स्थितिमै रहन्छन् कि प्रतिगामी कदम चाल्छन् कि, त्यो त हेर्न बाँकी नै छ कि। खालि अहिले चाहिँ नि त्यो पक्ष विपक्षमा जसरी कमेन्टहरू भइरहेछ, जसरी सामाजिक सञ्जाल हेर्ने हो भने त नयाँले जिति नै सक्यो खरलप्पै। यदि सामाजिक सञ्जालमाथि विश्वास भइसक्यो उहाँ मतदानको भनौँ न, अब त अन्तिम तपाईँको प्रचार प्रसार जब सुरु हुन्छ नि, अनि बल्ल कुन पार्टी कुन पोजिसनमा रहेछ है भन्ने कुरो करिब करिब बुझ्न सकिन्छ।
प्रधानमन्त्री बालेन भइसके सर, यहाँ लामो समय नेपाल प्रहरीमा काम गरेर प्रहरीको केन्द्रीय प्रवक्ता समेत भएर विभिन्न उच्च स्तरीय प्रहरी युनिटको नेतृत्व गरेर अवकाश लिनुभएको व्यक्ति, नेपाली कला क्षेत्रका एकजना चर्चित कलाकार राजेन्द्र खड्गीको एउटा अभिव्यक्ति, मेरो तागत, म अहिले मात्रै गुन्डा होइन, हिजो पनि गुन्डा थिएँ।
हजुर,
कमल थापा दाईलाई सोध, कमल थापा दाई हारिसक्नु भएको थियो 3000 भोटले। दरबारले मलाई र मेरो टिमलाई आदेश दियो कमल थापालाई जसरी पनि जिताउनु भनेर। हामी गयौँ, बुथमा गएर ड्याङ्ग बजायौँ, दरबारको आदेश 3 मुड्कीको 3000का दरले चाहिँ हामीले ढ्याप ढ्याप किर्ते मतपत्रमा छाप हाल्न लगायौँ, ढोक्सामा छिराउन लगायौँ अनि कमल थापा दाईलाई जितायौँ। राप्रपाका अहिले मूर्धन्य नेता, उनले भने प्रमाणित छ, उनी पनि जिउँदैछन्, कमल थापा पनि, राजेन्द्र खड्गी त जीवितै भएरै त भने, र उनले अहिलेसम्म पनि त्यसको प्रतिक्रिया जनाउन सकेका छैनन्। त्यो सत्य निकटै हुनुपर्छ भने जस्तै तपाईँले त कैयौँ निर्वाचन गराउनु भयो, त्यो त राजतन्त्रको काल दरबारको शक्तिले गर्यो होला। आज गणतन्त्र छ, त्यो शक्ति त कुनैसँग केन्द्रित छैन, तथापि के के सम्म चाहिँ भएको यहाँले देख्नु भएको छ? कुन कुन कालखण्डमा के के हुँदो रहेछ बताइदिनुहोस् न।
पहिलो कुरा त
अहिले निर्वाचन हुँदैछ सर,
पहिलो कुरा त राजेन्द्र खड्कीजी 100% सही हुनुपर्छ, सही हुनुहुन्छ। प्रत्यक्ष साक्षी म पनि छु। म प्रहरीमा आउनुभन्दा म अन्तिम निर्वाचन थियो, त्यो निर्वाचन सम्पन्न भएको 5-6 महिनापछि म पुलिस इन्सपेक्टरको रूपमा नेपाल प्रहरीमा प्रवेश गरेँ। म एउटा भैरवाको बासिन्दा, म एउटा तपाईँले ठ्याक्क सोध्नु भएको भएर म भन्छु, म एउटा गाविसमा मतदान अधिकृत भएर खटेको थिएँ म है, मतदान अधिकृत भएर खटेँ। भोलि मतदान केन्द्र जानु छ, आज साँझको टाइम छ, पञ्चायतकालको 5 देखि।
पञ्चायतकालको कुरा,
म विद्यार्थी थिएँ, होइन विद्यार्थी होइन, मैले मास्टर्स पोलिटिकल साइन्समा मैले पाल्पाबाट होइन मास्टर तहको अध्ययन गर्दै थिएँ त्यो बेला। के अरे सिडिओ साहब, त्यो बेलाको सिडिओ साहबले बोलाउनु भएछ भनेर आदेश आयो, गएँ। मलाई भन्नुभयो तपाईँ त यहीँको मान्छे, लोकल हुनुहुँदो रहेछ, तपाईँको जन्म यहीँ भएर रहेछ, तपाईँ दुइटै नेता राप्रपाका दुइटै नेता ले तपाईँलाई राम्रै चिन्नु हुँदो रहेछ, तपाईँको भाइ पनि दौडादौड गरेको देख्छु राजनीतिमा, अब तपाईँले चाहिँ नि अब दुवैलाई गुण लाउनु पर्ने होला, मैले तपाईँलाई अतिरिक्त ब्यालेट पेपर दिन्छु, त्यो ब्यालेट पेपर चाहिँ नि तपाईँले हेरेर त्यो उहाँहरूको कार्यकर्ताहरूलाई पदाधिकारीहरू तपाईँलाई भेट्न आउँछ दिनुहोला भन्नुभयो। म त भर्खर त्यो भनौँ विद्या के अरे कलेज जीवन चाहिँ नि पुरा गरेको व्यक्ति म होइन, मलाई त केही पनि थाहा छैन नि, एउटा पदको हिसाबले मलाई त्यहाँ निर्वाचन अधिकृत के अरे मतदान अधिकृत राखिदिनु भयो, गएँ। अब
प्रहरीमा भर्ती भइसक्नु भएको छैन,
थिएन, म 5-6 महिना अगाडि त्यो निर्वाचन भएको थियो नि, त्यही बेलाको मैले कुरा गरेको।
कति सालतिर?
ठ्याक्कै तपाईँको 43 ठ्याक्कै होला, 43 सालको सुरुवातमा निर्वाचन भएको थियो नि त्यही बेला। अनि म त्यहाँ जाने बित्तिकै आदेश अनुसार त उहाँहरू आइहाल्नुभयो, दुवै पक्षको नेताहरूको कार्यकर्ता के अरे उहाँहरू कार्यकर्ताहरू आउनुभयो, जे आदेश भएको थियो त्यही आदेश मैले गरेँ। राजेन्द्र खड्कीजी एकदम सही हुनुहुन्छ, तर आजको सन्दर्भमा एउटा मत पनि जनताको एउटा मत पनि दायाँ बायाँ चाहिँ नि हुन सक्छ जस्तो मलाई लाग्दैन। अहिले यो धेरै वर्ष भयो यो
त्यो बेला कसको, त्यो बेला त दलविहीन थियो, दरबारिया शक्तिहरू बिचै प्रतिस्पर्धा हुन्थ्यो। त्यो चाहिँ कुन शक्तिले कसरी आफ्नो पक्षलाई जिताउन खोज्दो रहेछ कि के हुँदो रहेछ? केही यहाँले त्यो चुनावमा नि कुन पक्षले कुन पक्षलाई जिताउने भन्ने चाहिँ त्यो के कसले?
के भन्नुभयो? होइन, एउटा ऊ थियो तपाईँको के अरे यो के अरे के उम्मेदवार भन्थ्यो कि हेत्तेरिका मैले भुलेँ अहिले, केन्द्रबाट उही तपाईँ राजाहरूको जुन हुन्छ नि त्यहाँ
प्यानल?
भित्रकाहरूको उम्मेदवार हो यो भनेर चिनिन्थ्यो क्या त्यो बेला, सबैले भन्थे। मलाई ठ्याक्क त्यो शब्द आएन हेत्तेरी, मलाई अहिले बोल्ने क्रममा मैले सम्झेँ भने म भन्छु, होइन होइन कुनै माथिबाट आएको क्यान्डिडेट हो है भनेर बुझिन्थ्यो, त्यसलाई शब्दै छ कि मैले ठ्याक्क अहिले बुझेँ के अरे बोलेँ, भूमिगत होइन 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 यो अर्कै शब्द छ।
राष्ट्रवादी भन्थ्यो, भूमिगत त भन्दैन थियो।
जे होस् माथि केन्द्रबाट चाहिँ नि संरक्षण छ है उहाँलाई भन्ने अर्थमा बुझिन्थ्यो, त्यसरी पनि निर्वाचन हुन्थ्यो। राजेन्द्र खड्कीजीले बोलेको एकदम ठिक कुरा हो, मै छु, म भोक्ता पनि हो म है, साँच्ची त म हुने नै भयो, भोक्ता पनि मै हो, मै नै तपाईँको मतदान अधिकृत थिएँ। ल हेर्नुहोस्, त्यस्तो अवस्था अहिले हामी कल्पनै गर्न सक्दैनौँ। हेर्नुहोस्, एउटा मत चाहिँ नि तलमाथि हुने चाहिँ नि अवस्था अहिले चाहिँ नि छैन।
अहिले त धेरै युग परिवर्तन भइसक्यो, त्यो सम्भावना छैन सर।
अनि हो
अनि यहाँको त्यस पछाडि 48 सालको चुनाव भयो, तपाईँ त इन्सपेक्टरबाट जागिर सुरु गर्नुभएको, 48 सालको चुनावको बारेमा चाहिँ केही बताइदिनुहोस् न।
हो पक्नुहोस् है, म ठ्याक्कै मलाई अलि सम्झना 48 साल म ट्रेनिङ बेसिक ट्रेनिङ सकिने बित्तिकै त म फिल्डमै गएँ होइन।
राजतन्त्रको काल थियो त्यो पनि।
फिल्डमै मैले त्यो बेलादेखि जे होस् मलाई आफ्नो सम्झना भएसम्म मैले 5वटा निर्वाचनमा प्रत्यक्ष रूपले कमान्डरको भूमिकामा मैले बिताएको छु। हेर्नुहोस् है, पञ्चायत त अलि छोटो भयो होइन, त्यसपछि बहुदल आयो नि, बहुदल आएपछिका एकदमै तपाईँको ठुला ठुला चाहिँ नि के अरे त्यो बेलामा निर्वाचनको अगाडि पछाडि द्वन्द्व हुन्थ्यो, हानाहान हुन्थ्यो। हेर्नु, भर्खरै प्रजातन्त्र आएको होइन, प्रजातन्त्र आएको जनताहरूमा युवाहरूमा नयाँ जोस थियो होइन। गगनजीहरूले पनि हेर्नु न, विद्यार्थी सङ्गठन विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै गगनजी, एमालेको अन्य नेताहरू युवाहरू त्यो बेलामा कसरी आउँथे, ती उहाँहरूलाई हामीले चाहिँ सडकमा फेस गर्थ्यौँ। हेर्नुहोस्, हामीले सडकमा उहाँहरूलाई चाहिँ नि फेस गर्थ्यौँ, उहाँहरू नै आउनुहुन्थ्यो अगाडि विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै। तर अहिले त हेर्नु धेरै फरक छ। अहिलेको निर्वाचनमा त हामीले दायाँ बायाँ गर्ने कुरा चाहिँ नि सोच्न पनि सक्दैनौँ।
त्यस्तो यहाँको चुनावको चाहिँ शान्ति सुरक्षाको कमान्ड गरिरहँदाखेरिका त्यस्ता अविस्मरणीय क्षण छन्,
होइन, छन्, त्यो धेरै छन्, धेरै छन्।
केही बताइदिनुहोस् न।
एउटा कुरा म के भन्छु भन्दा, एउटा के हुन्छ भन्दा त्यो बेलामा एउटा अर्को पनि
यो त पुरानो कालखण्ड हो नि त।
अर्को पनि एउटा चाहिँ नि के हुन्थ्यो भने त्यो बेला जस्तो अहिले पनि त्यो समस्या हुन सक्छ होइन, जस्तो मतदानको क्षेत्र हुन्छ नि होइन, एरिया हुन्छ, एरियाभित्र 5 बजेसम्म, 5 बजे पनि 5 बज्दा अब 5 बजे भन्ने बित्तिकै त त्यो त सिद्धिने टाइम हो होइन। त्यो मतदान एरियाभित्र छिरिसकेका छन् भने मात्रै मतदान गर्न पाउँछन् होइन। मतदान एरियाको बाहिर छन् 5 बजिसक्यो भने त उनीहरूले त मतदान गर्न पाउँदैनन्। अब त्यो 5 बजे चाहिँ नि तपाईँको 200-300 नै चाहिँ नि लाइन छ होइन, लाइन छ भने उनीहरूले राति 8 बजे पनि मतदान गर्न पायो, किनभने उनीहरू त मतदानको एरिया तोकेको क्षेत्रभित्र छन् नि त, प्रवेश गरिसके। ठ्याक्क त्यही बेला त्यहाँ चाहिँ नि 400-500 अलिकति त्यो गढ पनि थियो कि, त्यो लेफ्टहरूको पनि गढ थियो र काङ्ग्रेसको पनि गढ थियो, त्यो आए त्यहाँ हेर्नुहोस् है, 400-500 आए। मतदानको त्यो एरिया तोकेको एरियाभित्र प्रवेश गर्ने त गरिसके, त्यो बाहेक पनि आए हेर्नुहोस्। त्यो भनेको के भन्दा फर्जी मत हाल्न आए है। त्यो समूह चाहिँ नि छिरिसकेको त 200देखि 250 थियो, बाँकी छिर्न कोसिस गर्ने त्यो 5 बजे पछि आएकाहरू पनि करिब करिब 200को हाराहारीमा 150-200 चाहिँ थियो, त्योभन्दा कम थिएन। हातमा उनीहरू त तयारीका साथ आएका हेर्नुहोस्, घरेलु हतियार लिएर आएका। त्यहाँ कति हुन्छ त्यो बेलामा भन्नुहोस् न। अहिलेको त 8-10 जना हुन्छन् मतदान केन्द्रमा, त्यति बेला कति हुन्थ्यो? प्रहरी 2 जना हुन्थ्यो, सामान्य छ भने, सामान्य अवस्थामा छ भने 2 जना हुन्थ्यो, म्यादी प्रहरी पनि 2 जना हुन्थ्यो। म चाहिँ नि त्यो फिल्डको मोबाइल कमान्डर, म त्यो क्षेत्रकै कमान्डर थिएँ, तर गाडी थियो मसँग, गाडी भएको हुँदा अतिरिक्त मसँग अझै 5-6 जना भए, हामी 7-8 जना भयौँ। त्यहाँ 150-200 जनाले हुल हुज्जत गर्न खोज्यो। हामी पनि के अरे यो एरियामै छौँ, हामीलाई पनि मतदानको चाहिँ अधिकार हुनुपर्छ भनेर हुल हुज्जत गर्न खोजे, ढुङ्गा मुढै भयो हेर्नुहोस्, एकदमै घाइते पनि भयौँ, मलाई पनि चोट लाग्यो। अनि त्यो बेलामा चाहिँ नि अब 5-6 जना छौँ, त्यो लाठीचार्जले के हुन्छ, न त्यहाँ पानीको फोहरा छ न चाहिँ नि अश्रु ग्यास छ, ब्ल्याङ्क फायर हानेको, ब्ल्याङ्क फायर हानेर चाहिँ नि लखेटेको 200 जना कम्तीमा पनि त्यतिजना थिए होइन त्यो बेलामा।
ढिलो चाहिँ किन आएका उनीहरू?
हजुर
दोहोऱ्याएर हाल्न पनि मिल्छ
होइन, अब त्यो बेलामा जे पनि हुन्थ्यो नि हेर्नुहोस्, त्यो बेलामा मैले तपाईँलाई आफ्नै एक्जाम्पल दिएँ, मतपत्र जति मतदाताको सङ्ख्या अनुसार मतपत्र हुन्छ नि त्योभन्दा बढी 150, 200, 300 तपाईँले प्रयोग गर्न पाउने अवस्था थियो त्यो बेला। त्यो बेलामा त जे पनि हुन्थ्यो नि, तर चाहिँ नि हवाई फायर गरेर लखेटियो हामीले, जेन्युन मतदाताले मत हाल्न पाएका यस्ता घटनाहरू धेरै छन् हेर्नुहोस्। तर अहिले चाहिँ नि हामी फर्जी मतदान, फर्जी मतदाता होइन, अहिले त डिजिटल सुविधाले गर्दा पनि कसैले दायाँ बायाँ गर्ने अवस्था चाहिँ नि छैन अहिले हेर्नुहोस्।
सर? त्यो बेला त एउटा राजनीतिक दलहरू त अस्थायी शक्ति हुन्थे, चुनावबाट जितेर गयो अनि 5 वर्षका लागि सांसद हुन्थे र त्यो बिचमा क्याबिनेटमा जान्थे, यिनीहरू स्थायी शक्तिका रूपमा रहँदैनथे। स्थायी शक्ति त दरबार हुन्थ्यो, दरबारमा पनि त्यो विभिन्न भाइ भारदारहरूमा फेरि शक्तिको केन्द्र हुन्थ्यो अनि तिनीहरूका आफ्ना स्वार्थका पात्रहरू राप्रपामा हुन्थे। त्यो कुनै त्यस्तो घटना छ यहाँलाई जागिरे जीवनमा दरबारबाट चाहिँ एउटै व्यक्तिलाई कसैले जिताउनु भनेको, कसैले चाहिँ हराउनु भनेको?
त्यही मैले भने नि अघि, त्यही अघि मैले ठ्याक्क मलाई अहिले नाम आइरहेको छैन, यो ठ्याक्कै यो चाहिँ नि दरबारिया उम्मेदवार हो है भनेर भन्थ्यो कि मलाई त्यो शब्दै आएन कि अहिले त्यसलाई त्यो के भन्थ्यो अरे त्यो बेलामा हुन्थ्यो
त्यति गरेपछि नम्बर पनि बढ्थ्यो प्रोफाइल त्यो व्यक्तिको सघाइदिए बापत।
होइन। नम्बर त अब त्यो बेलामा के अरे राज दरबारको चाहिँ नि प्रतिनिधि हो यो भनेपछि त सिद्धि गरी छोडिदिनुहोस् न, अरू त के चाहिन्थ्यो र। अहिले हेर्नुहोस् न, अहिले त अहिलेका ठुला ठुला नेताहरू लाई चाहिँ नि हेर्नुहोस् न, उहाँहरूले तोकेको व्यक्तिको कति महत्त्व हुन्छ, उहाँहरूले टिका लगाइदिएको व्यक्तिको कति महत्त्व हुन्छ पार्टीमा, त्यही त हो नि।
अन्य छ? अन्य
छैन, त्यस्तो छैन, धेरै अब समयले पनि भ्याउँदैन, तर
होइन, हामीले सुन्छौँ सुरुमा त काङ्ग्रेस र राप्रपाको भन्दा पनि एमाले र काङ्ग्रेसको बढी भिडन्त हुन्थ्यो। राप्रपा त अब पञ्चायतकालदेखि आएको शक्ति हो, उता चौकामा मौकामा चौका हान्ने दाउमा रहन्थ्यो र विभिन्न कालखण्डमा उसले प्रधानमन्त्री पनि बन्ने अवसर पाएको।
हो
काङ्ग्रेस र एमालेको चाहिँ भयङ्कर भिडन्त हुन्थ्यो भनिन्छ।
हुन्थ्यो एकदमै। दुईटा अब शक्ति होइन, ठुलो दल होइन, अब तिनीहरूका युवाहरू पनि त्यो बेलाको एकदमै पार्टीले आदेश दिने बित्तिकै जे पनि गर्न तयार हुने के, त्यो बेलामा ठुला ठुला इस्युहरू पनि भयो होइन, त्यो कारणले गर्दा पनि आन्दोलन भइरहन्थ्यो। अहिले त त्यस्तो चाहिँ अवस्था चाहिँ मैले देख्दिनँ। हेर्नुहोस्, अहिले त अब जहिले पनि हेर्नु सरकारमा पनि त यो लामो समयसम्म ठुला ठुला आन्दोलन चाहिँ नि भएनन् नि, हो कि होइन भन्नु? पहिला त आन्दोलनै हुन्थ्यो ठ्याक्कै, काङ्ग्रेसको सरकार भयो भने एमाले, एमालेको सरकार भयो भने काङ्ग्रेसले, आन्दोलनमय हुन्थ्यो देश। तर अहिले त विगत 5-7 वर्ष 10 वर्षदेखि त सहमतिमै सरकार बनिरहेछ, आन्दोलन गर्ने ठुलो तबका सरकारमा बसेपछि त सिद्धिको। हेर्नुहोस्, अब अहिलेको चाहिँ नि अब समीकरण के हुन्छ हेर्दै जाऊँ न। तपाईँको चुनावमा चाहिँ नि गतिविधि गर्न सुरु गरेपछि होइन, कोर्सको पोजिसन कहाँ रहेछ भन्ने कुरो बिस्तारै बिस्तारै थाहा भइहाल्छ।
झापा क्षेत्र नम्बर 2 मा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको उम्मेदवारी छ र उनीहरूको समूहको नारा छ यो पटकको निर्वाचनमा बौद्धिकहरूलाई पठाउँ जो जिम्मेवार पनि छन्, देश विदेश राजनीति समाज कानुन विधि व्यवस्थालाई पढेका छन्, बुझेका छन्, पढाएका छन् र त्यो अनुभवबाट खारिएका छन् र जवाफदेहीपूर्ण राजनीतिको कसम खाएकाहरू छन्, त्यस्तालाई पनि संसदमा पुर्याउँ र त्यो संसदको गरिमा बढ्छ, न कि ठेउकेहरू जो अराजक भाषण दिन्छन् र उनीहरूसँग जिम्मेवारी बोध पनि छैन र त्यो खालको तागत पनि छैन जिम्मेवारीलाई पुरा गर्न सक्ने भन्ने पनि एउटा बहस छ।
हजुर हजुर,
यसलाई चाहिँ कसरी लिनु?
तपाईँले भनेको जस्तो व्यक्तिहरू अहिलेको अब हुन गइरहेको निर्वाचनमा उठ्नु भएको छ त?
झापा 2बाट
ए उहाँ मात्रै होइन, अब विद्वत व्यक्तिहरू आफ्नो पेसामा होइन दक्षता हासिल गरेका व्यक्तिहरू राजनीतिमा आउनु त राम्रो हो नि, स्वागतयोग्य कुरो हो नि होइन। तर के साँच्चीकै युवाहरू त्यो मानसिक रूपले तयार छन् त होइन? मानसिक रूपले तयार चाहिँ हुनु पर्यो नि त होइन। थिङ्क ट्याङ्कहरू कुनै अहिले हेर्नुहोस् त, समानुपातिकमा टिकट बाँडिएका व्यक्ति हेर्नुहोस्, अहिले यो प्रत्यक्षमा त अलिअलि सुधारिएरै चाहिँ आएको छ होइन, तर समानुपातिकमा चाहिँ नि हेर्नुहोस् त, तपाईँकै गुणगान गाउने, तपाईँकै दायाँ बायाँ उभिएर तपाईँको फोटो खिच्ने, तपाईँको गतिविधि कहाँ हुन्छ त्यहीँ गएर तपाईँको फेभरमा नारा जुलुस गर्ने होइन, त्यस्तै व्यक्तिहरूले चाहिँ नि टिकट पाएका छन्। 20-25 जना त मै भनिदिन सक्छु नाम, हेर्नुहोस् पूजन के उहाँहरूकै दायाँ बायाँ बस्नेहरू बाहेक अरू टाढाकोले पाएकै छैन। तपाईँ चाहिँ हेर्नुहोस् न नाम। अनि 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 के विद्वत वर्गहरूले राजनीतिमा के अरे प्रवेश पाउलान्? छँदै छैन। तपाईँ विद्वान व्यक्तिहरू, पेसामा दक्षता हासिल गरेका व्यक्तिहरू त कसैको गुणगान गाउन त जाँदैनन्। त्यस्ता व्यक्तिलाई नयाँ दलहरूले सम्झिन्छन् त? नसम्झेको त देखिहाल्यो नि समानुपातिकको वितरणमै। हेर्नुहोस् कति कति चाहिँ नि लाज लाएर छोडेर गए, आलोचना भएपछि, हो कि होइन भन्नु न, आलोचना भएपछि छोडेर गए। हामी के त्यस्तै नयाँलाई खोजिरहेछौँ त? यो पनि सोचनीय विषय छ, गम्भीर छ। हेर्नुहोस्, हामीले त नयाँ खोजेको हौँ नि, नयाँ चाकडी नगर्ने है, निष्पक्ष निर्भीक, खोइ त हामीले पाउँदैनौँ।
सर, हिजोसम्म लाखको सङ्ख्यामा नेताहरू थिए, अब करोडमा पुगे, जनताहरू चाहिँ 100मा झरे भन्छन् क्या।
हो त भोलि हेर्नु होला नि, नेता बढी भएको देश कुन हो भनेर एउटा प्रश्न बन्नेवाला छ।
अब भोट चाहिँ कसले दिने?
नेता जनता कम, नेता बढी भएको देश कुन हो भन्यो भने नेपाल हो भनेर नाम आउँछ। अहिले हेर्नुहोस् न, सबै राजनीतिमा कसैलाई छैन यसो बाहिर बसेर पनि समाजसेवा गरौँ भन्ने कि, बाहिर बसेर पनि त सेवा गर्न त चाहिँ नि सकिन्छ नि।
सर, तपाईँ पनि राजनीति शास्त्रमा उच्च शिक्षा हासिल गर्नुभएको, स्नातकोत्तर गर्नुभएको व्यक्ति, नेपाली समाज राजनीतिलाई नजिकबाट चिन्नुभएको छ, सुरक्षा क्षेत्रमा यहाँको 3 दशकको अनुभव छ। यो माहौल पनि अनुकूल थियो भनिन्छ यस समय, उम्मेदवारी तपाईँले किन नदिया?
मलाई धेरैले सोध्नुहुन्छ, मलाई चाहिँ इच्छा लागेन।
के कारणले?
मलाई चाहिँ नि मलाई अब सोध्नु भएको पनि हो होइन, विभिन्न पार्टीहरूले सोध्नु भएको पनि हो, आउनुहोस् हामीलाई सहयोग गर्नुहोस्, जोइन अस भनेर मेसेज पनि चाहिँ आएको, व्यक्ति पनि यहीँ आउनुभयो, मलाई बोलाउनु पनि भएको, फोनबाट पनि संवाद भयो, मलाई मन परेन। अब आफ्नो आफ्नो हुन्छ नि।
राप्रपाले पञ्चायतको 30 वर्ष दरबारियाहरूसँग मिलेर देश लुट्यो भन्थे एमाले र काङ्ग्रेस। पछाडि राप्रपा समेत मिसिएर एमाले काङ्ग्रेस र राप्रपा भएर उनीहरूले देश लुटे भनेर माओवादीले भन्थ्यो 35 वर्ष। त्यस पछाडि माओवादी समेत मिसिएर देश लुटे भनेर चाहिँ माओवादी मिसिएको 63 साल यता 18-19 वर्ष रासपाले भन्थ्यो। र यो सबैले देश लुटेको समाजमा आलोचना भइरहन्थ्यो, रासपा समेतले आलोचना गर्थ्यो। तर रासपा नयाँ भनिएको उदाउने बित्तिकै तमाम पुरानाहरूले गरेको यो 3 दशक 4 दशक 5 दशकमा गरेको व्यथिति उसले त 5 दिनमै तमाम गरिदियो। टिकट वितरणमा उम्मेदवार हुनलाई 50,000, 1 लाख, 1 करोड, 2 करोड भन्ने सम्मको कुराहरू भनेर अहिले बजारमा आलोचना भइरहेको छ। तपाईँलाई यसबारेमा प्रश्न थाहा छ, भएको के हो? तपाईँलाई कस्ता कस्ता कुराहरू आएका छन् बताइदिनुहोस्।
सुमोजी सुन्नुहोस् न, यता एउटा कुरो म भन्छु। अहिले तपाईँले डिजिटल प्लेटफर्ममा बोलेको कुरा कानुनी रूपले प्रमाणित पनि गर्न पर्दैन, नैतिक रूपले त्यसको दायित्व पनि लिन पर्दैन, अनि जसको बारेमा जे बोल्दै पनि हुन्छ। मैले पनि सुनेको थिएँ यो के अरे जनकपुरमा जब उहाँहरूको आमसभा थियो, त्यो जनकपुरको आमसभा सकिसकेपछि उहाँहरू बसेको होटलमा टिकटको कुरालाई लिएर चाहिँ नि त्यहाँ नारा जुलुस पनि भयो है। एकजना जनकपुरकै राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले जुन पूर्व सांसद पनि हुनुभयो, उहाँको नामै अगाडि सारेका छन् होइन, उसले नै पैसा मागेको हो भनेर। अब झाले पैसा मागेको मैले त यही सोसियल मिडिया साइटमा सुनेको त्यो कुरा होइन, हो कि होइन?
झाले
मैले त्यही भएर भने नि जसको बारेमा जे भन्दै पनि भएको छ त्यसलाई कानुनी रूपले प्रमाणित पनि गर्दैन, नैतिक रूपले तपाईँले दायित्व लिनु पनि पर्दैन, तपाईँलाई कारवाही पनि हुँदैन के पनि। अनि जसको बारेमा जे भन्दै पनि भयो। अब हुन सक्ला त्यसको बारेमा पार्टीले चाहिँ छानबिन गर्नै पर्छ र भएको कुरो चाहिँ बाहिर ल्याउनु पर्छ, किनभने त्यो चाहिँ नि के अरे सूचना त्यो कुराले भोलि पार्टीलाई पनि चाहिँ नि हानि नोक्सानी पुर्याउने सम्भावना हुन्छ। त्यो कुरा उहाँहरूले समयमै चाहिँ नि के अरे श्रोतामाझ चाहिँ नि ल्याएको राम्रो हुन्छ। हेर्नुहोस्,
तपाईँलाई चाहिँ त्यसबाट प्रस्ताव आयो कि आएन सर?
होइन मलाई त्यस्तो लेनदेनको होइन, किन अलि जिम्मेदार, हिजो जिम्मेदार पदमा थिएँ म होइन, जिम्मेवारीपूर्वक बोल्नुपर्छ, आएको होइन। मलाई सन्देश पनि आयो जोइन अस भनेर, फोन पनि आएको हो अनि बोलाउनु पनि भएको हो होइन, तर मलाई चाहिँ नि त्यति इन्ट्रेस्ट लागेन। म बाहिरै बसेर पनि सेवा गर्न सक्छु भने मलाई किन जाने त्यो राजनीतिमा? राजनीतिमा गएपछि त्यो कसैको चाहिँ नि निर्देशनमा होइन, आफ्नो विवेकले नमान्ला होइन, आफ्नो विवेकले मान्दैन नि कतिपय कुरा त म नेतृत्व भन्दा पनि त राम्रो हुन सक्छु नि म होइन। त्यसले गर्दा यो पार्टी यो उसमा संरचनामा अब आदेश बिना चाहिँ नि हिँड्न सकिन्न होइन। 29 वर्ष त पुलिसको चाहिँ नि धेरै ठाउँमा कमान्ड पनि गरेँ, धेरै ठाउँमा अब आइजी साहब त हाम्रो सुप्रिम कमान्डरै हुन्थ्यो होइन, उहाँको आदेशमा काम गरियो। अहिले यही स्वतन्त्र जीवन नै चाहिँ नि ठिक छ। हेर्नुहोस्,
प्रहरीमा विद्रोह पनि गर्नुभयो कहिले?
होइन कहाँ त्यो त हामी कल्पना पनि गर्दैनौँ। विदेशमा हुन्छ हेर्नुहोस्, हाम्रो त अनुशासित सङ्गठन हो। त्यत्रो नेताले हस्तक्षेप गर्दा पनि चुइक्क तपाईँ चाहिँ हेर्नु भएको छैन, हामीमा त अनुशासनले हामीहरू बाँधिएका हुन्छौँ होइन। हामीले हाम्रो दायाँ के अरे दाहिने उभिने कमान्डरको चाहिँ विरोध गऱ्यौँ भने हामीलाई हतकडी लाग्छ, जेल जानुपर्छ। कहाँ त्यो त हामी त्यस्तो कडा सङ्गठनको सदस्य हो। बाहिरतिर छ फेरि हेर्नुहोस् त, युरोप तपाईँलाई पनि थाहा छ कि छैन, ब्राजिलमा के अरे यो फ्रान्समा प्रहरीले काम गर्ने वातावरण भएन भनेर के अरे सडकमा आयो भने मैले समाचार चाहिँ हेरेको, तपाईँ चाहिँ हेर्नुहोस् न रेकर्डमा होला, धेरै देशमा चाहिँ नि आएका छन् हेर्नुहोस्। तर हाम्रो देशमा त्यस्तो हामी सोच्न पनि सक्दैनौँ। त्यही भएर त अन्य समाजभन्दा हाम्रो समाज अलिकति अनुशासित छ। हेर्नुहोस्, अब अहिले हो सोसियल साइट अलिक छाडा भएको होइन, नियमन गर्ने टिम ठुलो नभएर पनि हो, साधन स्रोतको कमी छ, त्यो क्षेत्रमा काम गर्ने विज्ञहरू नभएर पनि हो, जनशक्ति कम छ, उजुरीका चाङका चाङ आछन्। त्यो समयमा हेर्न सक्ने हो भने सोसियल साइट पनि अनुशासित चाहिँ हुन्छ। हेर्नुहोस्,
दरबारभन्दा पछिल्लो शक्तिको चाहिँ केन्द्र मानिने त्यस बेलाका गिरिजाप्रसाद कोइराला हिटलरै थिए चुनाव मामिलामा भन्छन्, तपाईँले केही गर्नुभयो?
होइन, कडा स्वभावको उहाँ कडा स्वभावको, उहाँसँग म हेलिकप्टरमा चढेर विभिन्न ठाउँमा के अरे अनुगमन गर्न पनि म गएको छु, होइन, म गएको छु। एकजना शिव लम्साल पछि प्रेस युनियनको चाहिँ अध्यक्ष पनि हुनुभयो नि, उहाँ भाइसँग पनि, उहाँ भाइ र गिरिजाबाबुसँग पनि, गिरिजाबाबुसँग अलग्गै पनि म प्राइम मिनिस्टरको हैसियतमा पनि म उहाँसँगै हेलिकप्टरमा धेरै जिल्लाहरू चाहिँ नि गएको छु। अलिक कडा स्वभावको, नबोल्ने हुनुहुन्थ्यो।
केही छन् किस्साहरू?
नै, अब त्यो छैन त्यस्तो केही खास।
अरू कुनै प्रधानमन्त्रीहरू
अब अहिले किस्साहरू छन् तर समय चाहिँ नि नभएको हुँदा अर्कोचोटि म तपाईँलाई चाहिँ नि भन्न सकुला।
हो, यो सम्झेर राख्छु है।
हजुर, एकदम एकदम।